Welcome back again. यहाँहरू सामु चाहिँ आज हामी चाहिँ अस्तिको मेरो भिडियोलाई फलोअप गर्दै हामीले चाहिँ टुथब्रसिङ टेक्निक बारे चाहिँ अलिकति चर्चा गर्नेछौँ। र अस्तिको भिडियोमा हामीले कुरा गरिसक्यौँ कि म्यानुअल टुथब्रसभन्दा चाहिँ इलेक्ट्रिक एकदमै राम्रो हुन्छ भन्नाले यो हामीले म्यानुअल टुथब्रस नराम्रो भनेको होइन, तर इफेक्टिभनेस चाहिँ यो टुथब्रसको हुन्छ है। र हामीले चाहिँ यो इलेक्ट्रिक टुथब्रस किन रेकमेन्ड गरिन्छ भने चाहिँ धेरै रिसर्च स्टडिजहरूले चाहिँ देखाएको छ कि यो इलेक्ट्रिक टुथब्रसहरू चाहिँ म्यानुअल टुथब्रसभन्दा चाहिँ एकदमै राम्रो हुन्छ। र मेरो व्यक्तिगत अनुभव अनुसार पनि मैले यो टुथब्रस चलाउन थालेको चाहिँ झन्डै झन्डै 18-20 वर्ष हुन लाग्यो र मैले जुन चाहिँ यसमा चाहिँ डिफ्रेन्स पाएँ एकदमै राम्रो छ। र मेरो आफ्नो पेसेन्टहरूको जुन पेसेन्टहरू मैले चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ पेरियो प्रब्लम थियो, गिजाको समस्या थियो र उहाँहरू चाहिँ म्यानुअल टुथब्रसले घोट्नुहुन्थ्यो र हाम्रो रेकमेन्डेसनमा चाहिँ उहाँहरूले यस्तो टुथब्रस चलाएपछि चाहिँ उहाँको जुन चाहिँ गिजाको हेल्थमा चाहिँ जुन चाहिँ सुधार आयो त्यो चाहिँ एकदमै राम्रो देखियो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हजुरहरू सबैजनालाई चाहिँ यो यस्तो टुथब्रस चाहिँ रेकमेन्ड गर्छौँ। आज भने हामीले चाहिँ टुथब्रस सम्बन्धी चाहिँ टेक्निकबारे चाहिँ हामीले चाहिँ अलिकति तपाईँहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाउन गइरहेका छौँ। र अर्को कुरा चाहिँ हामीले टुथब्रस गर्दाखेरि चाहिँ कुन समयमा चाहिँ राम्रो हुन्छ र हाम्रो रेकमेन्डेसन भनेको चाहिँ यदि तपाईँले चाहिँ उठ्ने बित्तिकै दाँत ब्रस गर्नुहुन्छ भने एकदमै राम्रो र अन्तिममा चाहिँ सुत्नु अगाडि चाहिँ दाँत माझ्नुहोस्। अब भने चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ टुथब्रसिङतिर लान गइरहेको छु। हामीले कसरी गर्ने भन्दा चाहिँ यो पहिलो चाहिँ यो टुथब्रस चाहिँ ओरल बीको मोडल हो, ओरल बी जिनियस भन्छ यसलाई। र हामीले टुथब्रस गर्दा चाहिँ यो चाहिँ मैले चाहिँ मानिलिउँ तपाईँ चाहिँ दाहिने हात हुनुहुन्थ्यो भने चाहिँ तपाईँले दाँत माझ्दाखेरि चाहिँ सदैव तपाईँले चाहिँ गिजाको लाइनमा दाँतलाई नघोटेर चाहिँ गिजाको लाइनमा चाहिँ टुथब्रसलाई राख्ने, जसले गर्दा चाहिँ एकदमै राम्रो सफा हुनेछ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ मानिलिउँ तपाईँको चाहिँ यो देब्रेपट्टिको हो तलको, र यो चाहिँ बुद्धि बाङ्गारा हो। बुद्धि बाङ्गाराको पछि यो चाहिँ म्यानुअल टुथब्रसले कहिले पनि भेट्दैन र हामीले चाहिँ यसरी बिस्तारै गर्ने। यहाँ अन गरेको छु मैले टुथब्रस। अनि यहाँ हेर्नुहुन्छ भने तपाईँले यदि धेरै घोट्नुभयो भने चाहिँ त्यो रातो बत्ती बलेको चाहिँ तपाईँले चाहिँ एकदमै धेरै गर्नुभएको, एकदम बिस्तारै गर्ने अनि गन्ने 1 2 3 4 5। त्यहाँदेखि हामी चाहिँ बाहिरपट्टि तपाईँको गालापट्टि जानुहोस् अनि यसरी गरेर चाहिँ एउटा एउटा दाँत 1 2 3 4 5 1 2 3 4 5 गर्दै बिस्तारै बिस्तारै एउटा एउटा दाँत माझ्नुहोस्। यसरी तपाईँले चाहिँ कस्तो सोच्नु पर्यो भने कि मानिलिउँ तपाईँको दाँतमा चाहिँ एकदमै घिउ दलिएको छ, घिउ पनि एकदम नौनी घिउ, एकदम बिस्तारो सुस्तारी गर्ने, जसले गर्दा त्यो घिउलाई मजाले सफा होस्। जब तपाईँ बिचमा आउनुहुन्छ भने चाहिँ यसरी उठाउने अनि यसरी बिस्तारै बिस्तारै अब तपाईँ दाहिनेतिर जानुहुन्छ। हरेक दाँतमा चाहिँ 1 2 3 4 5 गर्दै जानुहोस्। यहाँ हेर्नुहुन्छ भने मैले गिजाको लाइनमा चाहिँ उ गरेको छु, तर यहाँ हेर्नुहुन्छ भने मेरो दाँतको साइड चाहिँ यसले मजाले कभर गरेको, मजाले छोपेको, ढाकेको हुन्छ। र यसरी बिस्तारै जाने। अनि तपाईँ यसरी पछाडि पनि यो भाग पनि एकदमै इम्पोर्टेन्ट छ हामीले सफा गर्नु। र हामी जब बिचमा भित्रपट्टि जान्छौँ भने यो टुथब्रसलाई चाहिँ हल्का यसरी कोल्टे पार्ने, जसले गर्दा तपाईँको गिजाको लाइन चाहिँ मिस नहोस्, किनभने त्यो गिजाको लाइनमा हो जति पनि खानेकुरा, जति पनि ब्याक्टेरिया, कीटाणु, प्लाकहरू चाहिँ त्यहाँ उब्जिने। अनि यसरी गर्ने, या जब तपाईँ अगाडि आउनुहुन्छ भने चाहिँ यसरी उठाउने, जसले गर्दा चाहिँ तपाईँको दाँत चाहिँ यसरी जान्छ, तपाईँको ब्रस चाहिँ गिजाकै लाइनमा यसले चाहिँ छुइरहेको हुन्छ। अनि यसरी जाने अनि तल फेरि देब्रेपट्टि पुगेपछि चाहिँ यसलाई चाहिँ तपाईँ जब ठुलो मोलरहरू हामीले चाहिँ नेपालीमा बाङ्गारा भन्छौँ, त्यहाँ चाहिँ यसरी गर्ने, यसरी बिस्तारै। अनि यहाँ हामीले सुरु गरेको थियौँ भने अब अन्तिममा भने चाहिँ बाइटिङ सर्फेस जुन चाहिँ हामीले चाहिँ चबाउने भागहरूमा चाहिँ यसरी बिस्तारै जाने, तर यहाँ चाहिँ तपाईँले अलिकति छिटै गर्दा पनि हुन्छ। र अन्तिममा भने यहाँ आएर रोकिन्छौँ। अब हामी चाहिँ मानिलिउँ अब तपाईँ चाहिँ अब माथिल्लो दाँत चाहिँ सफा गर्नुहुन्छ भने फेरि अब देब्रे पाटाबाट यहाँ यो पछाडिबाट यहाँ चाहिँ मानिलिउँ बुद्धि बाङ्गारा थियो भने चाहिँ यहाँबाट सुरु गर्ने अनि 1 2 3 4 5 अनि यसरी बिस्तारै हरेक दाँत एउटा एउटा गरेर चाहिँ तपाईँले चाहिँ यसरी माझ्नुहोस्। हल्का हल्का, हामीले कहिले पनि यसरी घोट्नु हुँदैन। अनि बिस्तारै बिस्तारै अनि यहाँ आएपछि हामीले सर्लक्कै बिचमा यसरी साइड चेन्ज गर्ने अनि यस्तो बिस्तारै बिस्तारै गिजाकै लाइनमा तपाईँहरू चाहिँ यसरी जानुहोस्। अनि जब तपाईँ चाहिँ माथिको यो दाहिनेपट्टिको बुद्धि बाङ्गारा पछि जानुहुन्छ भने चाहिँ यसरी जाने अनि हामीले चाहिँ यसरी माथि यो जुन चाहिँ तपाईँको प्यालेट भन्छ, प्यालेटको भागमा चाहिँ यसरी फेरि गिजाकै लाइनमा माझ्ने, यसरी बिस्तारै बिस्तारै जाने। अनि जब तपाईँले चाहिँ यता देब्रेपट्टि सुरु गरेको ठाउँमा आइपुग्नुहुन्छ भने चाहिँ अनि फेरि तपाईँले चाहिँ यो माथि बाइटिङ सर्फेसेस जुन चाहिँ हामीले चबाउने भाग छ यहाँ गरेर चाहिँ अन्त्य गर्ने। र यदि तपाईँले चाहिँ कसैले चाहिँ यस्तो फिलिप्स सोनिकेयर मोडल चलाउनुहुन्छ भने टेक्निक सेम हो, मात्र फरक चाहिँ यसको टुथब्रस हेड अलिकति फरक छ। तपाईँले चाहिँ यसरी देब्रे पल्लो छेउबाटै सुरु गर्ने अनि तपाईँ यसरी जानुहुन्छ भने तपाईँले यसरी कहिले पनि नघोट्ने। यो टुथब्रस पनि तपाईँले यहाँ सुन्नुहुन्छ भने चाहिँ तपाईँले धेरै थिच्नु भने चाहिँ यसले कराएको हो, त्यो भनेको चाहिँ यो चाहिँ टु हार्ड भयो भनेको। अनि तपाईँले चाहिँ बिस्तारै एकदम is of. अघि मैले भने तपाईँले चाहिँ यस्तो मान्नु पऱ्यो कि तपाईँको दाँतमा चाहिँ पुरा बटरले चाहिँ पुरा दलिएको छ अनि तपाईँले चाहिँ त्यही बटर मात्रै सफा गर्नुभएको। अनि यहाँ आएपछि चाहिँ सर्लक्क यसरी चाहिँ हामीले स्विच ओभर गर्ने अनि तपाईँ चाहिँ दाहिनेपट्टि यसरी जानुहुन्छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ गिजाको लाइन मात्रै ब्रस गर्दैछु, जसले गर्दा तपाईँको दाँतलाई चाहिँ अटोमेटिकली यो ब्रसले चाहिँ कभर गर्नेछ। अनि यस्तो पछाडि यहाँ जाने अनि तपाईँ अघि भने भित्री जिब्रो पाटाको भाग चाहिँ यसरी बिस्तारै हल्का टिल्ट गर्ने अनि तपाईँ जब चाहिँ अगाडिको दाँततिर आउनुहुन्छ भने यो दाँत टुथब्रसलाई चाहिँ सर्लक्क यसरी तपाईँले चाहिँ ठाडो उठाइदिने, जसले गर्दा तल हेर्नुहुन्छ भने तपाईँको चाहिँ गिजाको भाग चाहिँ एउटा एउटा दाँत गरेर चाहिँ त्यसरी गर्ने। अनि जब तपाईँ पछाडि जानुहुन्छ भने फेरि यसलाई सर्लक्क यसरी तेर्छाउने अनि यसरी गर्ने। अनि यो भागमा हामीले सुरु गरेको अनि अन्तिममा भने तपाईँले चाहिँ यसरी बिस्तारो यसरी गर्ने अनि यहाँदेखि आएर यहाँ रोकिने अनि त्यहाँदेखि तपाईँले चाहिँ माथि पनि अघिकै टेक्निक सेम फलो गर्ने। यो भिडियोबाट चाहिँ केही जानकारी पाउनुभयो होला। यदि चाहिँ कोही तपाईँहरूको नजिकको मान्छे कसैले चाहिँ यो भिडियो मार्फत चाहिँ केही सिक्नु सक्नुहुन्छ, उहाँले चाहिँ केही जानकारी पाउँछ भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। र यति भन्दै अब म फेरि पनि आगामी दिनहरूमा यस्तै हाम्रो ओरल हेल्थ सम्बन्धी चाहिँ अरू टपिकहरूमा जस्तो टुथपेस्टहरू, हाम्रो ब्रसिङ त भयो, दाँतको बिच बिचमा कसरी सफा गर्ने, किन सफा गर्ने हो, यस्तै यस्तै कुराहरू, यस्तै टिप्पणीहरू लिएर आउने बाचा गर्दै आजलाई भने बिदा चाहेँ।